नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। बन्दिपुर–१ नाहालामा पशु सेवा केन्द्र भवनको उद्घाटन। भवनबाट पशुपालक कृषकलाई सहज रूपमा सेवा पाउन सहयोग पुग्ने गाउँपालिका अध्यक्ष थापाको भनाई। तनहुँ समाज हङकङद्वारा ऋषिङ ८ पल्ट्याङका दुईजना मृगौला पीडितलाई 4,57,000 सहयोग प्रदान। शिसाघाटका युवाद्वारा एमसिसि परियोजनाको विरोध, युवाहरूले मोटरसाइकल र्याली सहित शिसाघाट बजार परिक्रमा। र पछिल्लो 24 घण्टामा तनहुँका 77 जनामा गरिएको कोरोना परीक्षणमा थप 9 जनामा कोरोना संक्रमण पुष्टि। अब समाचार विस्तारमा। तनहुँको बन्दीपुर गाउँपालिका 1 नाहालामा निर्माण सम्पन्न भएको पशु सेवा केन्द्रको भवनको उद्घाटन गरिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजनाको लगानीमा निर्माण सम्पन्न भएको भवनको सोमबार गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापाले उद्घाटन गर्नुभयो। भवनको उद्घाटन गर्दै बन्दिपुर गाउँपालिकाका अध्यक्ष थापाले भवन निर्माण भएपछि अब यस भेगका पशुपालक कृषकलाई सहज रूपमा सेवा दिन सहयोग पुग्ने बताउनुभयो। पशुपालनलाई व्यावसायिक बनाउन गाउँपालिकाले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको गाउँपालिकाका अध्यक्ष थापाको भनाइ छ। गाउँपालिकाका उपाध्यक्ष करुणा गुरुङले परम्परागत रूपमा पशुपालन गर्दै आएका कृषकलाई व्यावसायिक बनाउने भवनबाट दिने सेवाले सहयोग पुग्ने बताउनुभयो। कार्यक्रममा कृषि ज्ञान केन्द्रका प्रमुख कुलप्रसाद तिवारी, भेटनरी अस्पताल तथा पशुविज्ञ प्रमुख बालकुमार श्रेष्ठ लगायतले भवन निर्माणपछि पशुपालक कृषकलाई सेवा लिन सहयोग पुग्ने भनाई व्यक्त गर्नुभएको थियो। भवन निर्माण सम्पन्न भएपछि गाउँपालिकाभित्रका पशुपालक कृषकले अब पशुको उपचार यहीँबाट गर्न सहज हुने वडा अध्यक्ष भानुभक्त पोखरेलले बताउनुभयो। यहाँ डाक्टर सहितको दरबन्दी खटाउने तयारी गरिएको वा साथ यही प्रयोगशाला समेत सञ्चालन हुनेछ। यहाँ डाक्टर सहितको दरबन्दी खटाउने तयारी गरिएको छ। प्रयोगशालाका लागि आवश्यक उपकरण Nepal livestock sector innovation आयोजनाले सहयोग गर्ने बताइएको छ। गत वर्षको भदौदेखि निर्माण सुरु भएर चैतमा निर्माण सम्पन्न भएको पशु सेवा केन्द्रको भवनको स्वामित्व गत साउन पहिलो साता गाउँपालिकालाई हस्तान्तरण गरिएको थियो। 28,62,449को लागतमा भवन निर्माण गरिएको हो। सोही भवनबाट गाउँपालिकाले पशु सेवा शाखा पनि सञ्चालन सुरु गरेको छ। तनहुँ समाज हङकङले आइतबार दुईजना मृगौला पीडितलाई आर्थिक सहयोग गरेको छ। समाजले तनहुँको रिसिङ गाउँपालिका वडा नम्बर 8 पल्ट्याङ घर भएका दुईजना मृगौला पीडितलाई नगद 4,57,000 आर्थिक सहयोग गरेको हो। दुवै मृगौला फेल भई उपचारको क्रममा रहेका 41 वर्षीय लोमबहादुर रिमाली र 36 वर्षीय खिमबहादुर नेपालीलाई समाजको तर्फबाट आर्थिक सहयोग गरिएको हो। खरेनीटारमा समाजका पूर्व अध्यक्ष भीमराज गुरुङले पीडित द्वयलाई भेटेर नगद रकम हस्तान्तरण गर्नुभएको हो। पीडित नेपालीलाई 2,54,200 र रिमालीलाई 1,82,800 रुपैयाँ सहयोग गरिएको समाजका सचिव सुवित गुरुङले जानकारी दिनुभयो। उनीहरूको नियमित डायलाइसिस लगायतको उपचारमा रकम अभाव भएको खबर स्थानीय टोलबहादुर थापाले हङकङमा रहेका आफ्ना दाइ लालबहादुर थापालाई बताएपछि उनको सक्रियतामा हङकङमा रहेका नेपालीहरूबाट संकलित रकम हस्तान्तरण गरिएको हो। रकम हस्तान्तरण गर्दै पूर्व अध्यक्ष गुरुङले विगतदेखि नै दुःख पीडामा समाजले मलम लगाउने काम गर्दै आएको बताउनुभयो। विदेशमा रहेर पनि यहाँका दुखी पीडितहरूको आवश्यकता अनुसार सहयोग गर्न पाउँदा खुसी लागेको उहाँको भनाइ छ। साथै प्राप्त रकम सही सदुपयोग गर्न समेत उहाँले पीडितहरूलाई आग्रह गर्नुभयो। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम।
विश्रामपछि पुनः स्वागत छ। हाल गण्डकी मेडिकल कलेज पोखरामा डायलाइसिस गर्दै आएका नेपालीले मृगौला प्रत्यारोपण गर्ने तयारीमा रहेकाले उक्त रकमले ठूलो राहत महसुस भएको बताउनुभयो। त्यसैगरी दमुली अस्पतालमा विगत 5 वर्षदेखि डायलाइसिस सेवा लिँदै आएका रिमालीले पनि उपचारमा सहयोग पुग्ने भन्दै रकमप्रति आभार व्यक्त गर्नुभयो। तनहुँमा विगतदेखि नै सामाजिक सेवा गर्दै आएको समाजले नेपाली दुःख पीडामा परेको खबर आउनासाथ हङकङमा विभिन्न सिलसिलामा पुगेका नेपालीहरूसँग समन्वय गरी आफ्नो कमाईबाटै सहयोग रकम पठाउँदै आएको छ। ब्यास नगरपालिका वडा नम्बर 9 का दुई विद्यालयमा सरसफाई सम्बन्धी डकुमेन्ट्री प्रदर्शन गरिएको छ। विद्यार्थीमा सचेतना तथा जवाबदेही बनाउने उद्देश्यले ब्यास नगरपालिकाको आयोजना तथा सिम नेपाल र गिन नेपालको संयोजनमा ब्यास 9 महेन्द्री मावि र लक्ष्मी आधारभूत विद्यालयमा डकुमेन्ट्री देखाइएको हो। गाउँ माटो जल जमिन नेपाल नामक डकुमेन्ट्री प्रदर्शन गरिएको हो। माहेन्द्रीका कक्षा 9 देखि 12 सम्म अध्ययन गर्ने विद्यार्थी र लक्ष्मी आधारभूत विद्यालयका सबै विद्यार्थीहरू उक्त डकुमेन्ट्री प्रस्तुत कार्यक्रममा सहभागी भएको सिम नेपालका सचिव प्रकाश सुन्दर गिरीले जानकारी दिनुभयो। विद्यालयका बालबालिकालाई जवाबदेही बनाउने उद्देश्यले कार्यक्रम गरिएको महेन्द्र मावि विद्यालय व्यवस्थापन समितिका सदस्य बाबुराम खनालले बताउनुभयो। विद्यार्थीले कार्यक्रम उपयोगी मानेको बताइएको छ। ब्यास नगरपालिका 6 स्थित सिसाघाटमा एमसीसी को परियोजनाको विरोध गरिएको छ। सिसाघाटका युवाहरूले एमसीसी को विरोध गरेका हुन्। अहिले एमसीसी पास गर्न लागि भन्दै यसको विरोध गरिएको कार्यक्रममा सहभागी युवा प्रकाश हिमालले बताउनुभयो। एमसीसी चाहिँदैन, राष्ट्रघाती एमसीसी खारेज गर, नो एमसीसी लगायतका पोस्टर सहित नाराबाजी सहित सिसाघाट बजारको परिक्रमा गरिएको उक्त विरोधमा सहभागी अर्का युवा ईश्वर गुरुङले जानकारी दिनुभयो। युवाहरूले नेपालको राष्ट्रिय झण्डासहित मोटरसाइकल र्याली कार्यक्रम गरेका हुन्। तनहुँमा थप 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्लाका 5 महिला र 4 पुरुषमा संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। पछिल्लो 24 घण्टामा गरिएको कोरोना परीक्षणको क्रममा तनहुँमा 9 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। तनहुँमा कोरोनाका 152 सक्रिय संक्रमित रहेको स्वास्थ्य कार्यालय तनहुँले जनाएको छ। आदि कवि भानुभक्त क्याम्पसमा विद्यार्थी स्वागत कार्यक्रम सम्पन्न भएको छ। बीबीए विद्यार्थी क्लाउडद्वारा आयोजित उक्त स्वागत कार्यक्रममा क्याम्पसमा बीबीएस प्रथम सेमेस्टरमा नयाँ भर्ना भई अध्ययनरत विद्यार्थीहरूलाई खादा अबिर लगाइदिएर जलपानको आयोजना गरी स्वागत गरिएको हो। क्राउडका अध्यक्ष एवं बीबीए पाँचौं सेमेस्टरका विद्यार्थी समुद्र ढकालको अध्यक्षतामा आयोजित उक्त कार्यक्रममा क्याम्पस सञ्चालक समितिका अध्यक्ष ब्रह्मदत्त तिमल सेनाले क्याम्पसले यस वर्ष 100% नतिजामा बीबीएका विद्यार्थीलाई उत्तीर्ण गराएको बताउँदै उहाँले क्याम्पसको शैक्षिक गुणस्तर सुधारका लागि विद्यार्थी, प्राध्यापक र क्याम्पस प्रशासन तिनै पक्षले गम्भीरतापूर्वक लागेको बताउनु भएको थियो। कार्यक्रममा क्याम्पस सञ्चालक समितिका उपाध्यक्ष बुद्धिमान श्रेष्ठ र क्याम्पस प्रमुख महाप्रसाद हर्खलीले नव आगन्तुक विद्यार्थीहरूलाई मन्तव्यबाट स्वागत गर्नुभएको थियो। शुभकामना कार्यक्रममा क्राउडका सदस्य निशा भट्टराईले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने नवागन्तुक बीबीए प्रथम सेमेस्टरका विद्यार्थीहरूको तर्फबाट अन्जु सेनाई र श्री शान्त आलेले धन्यवाद मन्तव्य राख्नु भएको थियो। उक्त कार्यक्रममा बीबीए चौथो सेमेस्टरका विद्यार्थीहरूले सामूहिक नृत्य प्रस्तुत गरेका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। बन्दिपुर–१ नाहालामा पशु सेवा केन्द्र भवनको उद्घाटन। भवनबाट पशुपालक कृषकलाई सहज रूपमा सेवा पाउन सहयोग पुग्ने गाउँपालिका अध्यक्ष थापाको भनाई। तनहुँ समाज हङकङद्वारा ऋषिङ 8 पल्ट्याङका 2 जना मृगौला पीडितलाई 4,57,000 सहयोग प्रदान। शिसाघाटका युवाद्वारा एमसीसी परियोजनाको विरोध, युवाहरूले मोटरसाइकल र्याली सहित शिसाघाट बजार परिक्रमा। र पछिल्लो 24 घण्टामा तनहुँका 77 जनामा गरिएको कोरोना परीक्षणमा थप 9 जनामा कोरोना संक्रमण पुष्टि।
हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।